थियो। 4 बजी काम सकेर अनि त्यहाँबाट अब हामी चाहिँ जाँदैछौँ। आज हामी गएर हाम्रो यात्रा चाहिँ ओसाकासम्म हो। अनि भाइ हामी चाहिँ गाडी जाँदैछौँ, तर यहाँबाट हामी चाहिँ अहिले टक्कै यसो त्यहाँ साथीहरू भेटघाट गर्ने ठाउँसम्म चाहिँ ट्रेनमा गयौँ। अब त्यहाँ यहाँबाट चाहिँ अब हामी कहाँ अरे माचिदा है, माचिदा जान्छौँ। अनि माचिदाबाट चाहिँ गाडीमा साथीहरूसँग अब कतिजना हुन्छ हामी ग्रुप भएर 7 जना होला लगभग। अनि ग्रुप भएर हामी चाहिँ आज हाम्रो आजको first stop one night stay चाहिँ हाम्रो नागोया।
टोयोटा।
अनि नागोयामा हुन्छ। अनि त्यो पछि चाहिँ भोलि चाहिँ हाम्रो फेरि ओसाकातर्फ हामी भोलि जान्छौँ। हामी यहाँ साथीहरू खोज्दै हिँडिरहेछौँ। हामी अहिले ट्याक्क माचिदा स्टेसनमा हो। धेरै बेर हिँडाइसक्यो। नागोया आइपुग्यो, टक्क अब यहाँ हल्का रेस्ट भइरहेको है। हामी चाहिँ अहिले दिपक दाईको एसियन डिस दियालोमा है आएको छौँ। म र सागर दाई चाहिँ आज दिपक दाईकोमा बस्ने प्लान भयो बिचमा। सो दिपक दाईको रेस्टुरेन्टमा हामी चाहिँ पाहुना लाग्न आइपुग्यो कताबाट के भएर है। दुईजना चाहिँ अब यहाँ दिपक दाईको घरमा टक्क रेस्ट गर्नु लागेको छौँ। आजलाई चाहिँ अब यहाँ नागोयाको बसाइ यस्तै भयो। भोलि अब यहाँबाटको हाम्रो यात्रा ओसाकासम्मको हुन्छ। जस रमाइलो भइरहेछ यात्राहरू, त्यही हो। यात्रालाई अझ यादगार बनाउने हाम्रो प्रयत्न जारी रहेको छ दाजुभाइको। सो त्यही हो, अब भोलि भेटौँला है त। गुड नाइट। अहिले हाम्रो कति बज्यो?
1 बजेर
1 बजिसक्यो है। सो सबैलाई गुड नाइट, फेरि भेटौँला है त। ल bye. Hello, good morning from Nagoya. आज चाहिँ हाम्रो सेकेन्ड डे नागोयामै छौँ। अब एकछिनपछि चाहिँ हामी अब कति बजी थाहा छैन, अब यहाँबाट चाहिँ फेरि कहाँ अरे हाम्रो ओसाकातिर जान्छौँ। सो हामी चाहिँ अहिले यहाँ दिपक दाईकै घरमा बसाइ भयो हिजो राति, त्यही भएर यही हो रेस्टुरेन्ट दियालो। सो यहाँबाट चाहिँ अब एकछिन हामी बिहान चाँडै उठ्यो, यसो फ्रेस भएर एकछिन यसो अब कोएनतिर यसो हिँड्ने हल्का, अनि चिया खाएर फर्किने भनेर हामी चाहिँ निस्किसक्यो है त दाजुभाइ। गुड मर्निङ दाइ।
मर्निङ।
नागोयाबाट अब हाम्रो यात्रा चाहिँ ओसाकातर्फ भइरहेछ, त्यही हो। होइन सर? के छ अरू?
एकदम
रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ। हिजो हामी नागोयामा बस्यो। त्यसपछि आज बिहानै हाम्रो विनोदले चाहिँ हाम्रो कान्तोको कोचाध्यक्ष चाहिँ बिहानै 6 बजे उठाएर चाहिँ चिसो पानी लगाएर चोबाल्यो मलाई। एकदम यो चाहिँ एकदम दुःख लाग्ने कुरा हो होइन, अर्कोचोटि चाहिँ नगर भनेर मैले सचेत गरेर आएको छु।
अब के भन्ने, भन्न त नराम्रो हो, तर हेल्थको लागि एकदम राम्रो गर्न खोजे हो मैले।
अनि त्यसपछि उठेर चिया खाएर कोएनतिर घुम्यो मर्निङ वाक। अनि त्यसपछि खाना खाएर चाहिँ अहिले हामी 12:30 बजे चाहिँ ओसाकाको लागि चाहिँ अहिले सचिन दाईको भनाइअनुसार चाहिँ हामी अहिले गुडिरहेछौँ। हिँड्ने भने ढिलो हुन्छ भनेर चाहिँ हामी गुडिरहेछौँ अहिले चाहिँ। करिब हामी 2 घन्टाको यात्रापछि चाहिँ ओसाका पुग्ने लक्ष्य साथ अगाडि बढिरहेछौँ। धन्यवाद।
अर्को रातभरि हराएको मान्छे छ, के छ तिम्रो भन्नु?
मेरो त अब के अरे भिडियो मेरो के अब हिजो हाम्रो यो टिमसँगै हिँडेको छ होइन, हाम्रो कान्तो टिम। अब के अरे नागोया आएर बसियो, अलिक ढिलो भयो आउन चाहिँ हिजो। अब त्यो एउटा प्रोग्राममा हामी अलिकति सहभागी हुन सकेन। आजको अब त्यो ओसाका खानासाना खाएर हामी चाहिँ अब अहिले ओसाकातिर लाग्दैछौँ। ओसाकामा नि अब टाइम भ्याएसम्म हामी अब त्यो 2-3 ठाउँ चाहिँ घुम्न जाने प्लान बनाएको छ। हेरौँ अब के हुन्छ। अब त्यही हो अब।
भनेपछि नागोया बसाइ हिजो रमाइलो भयो?
अलिकति रमाइलो भएन, सुत्न पाएन। के अरे अब मलाई चाहिँ अहिले अलिकति नागोया चाहिँ पहिला नै आइरहेको। म अहिले चाहिँ अलिकति एक्साइटेड चाहिँ अब यो ओसाका चाहिँ पहिलोचोटि आउँदैछु म। त्यही भएर अब मलाई चाहिँ धेरै ठाउँ घुम्नु छ।
हिँड्दैछौँ यसो टोइलेटहरू गर्नलाई। लगभग भौगोलिक रूपमा त एकदमै है नेपाल जस्तो जस्तै है।
केही छ?
केही छैन।
अघि तिमी सुतेको कि के भएको? बिहोस थियो त।
म बेहोस भयो एकछिन, गर्मीले कि।
ल, ठिक छ। मनोजको कान त ठिक छ, अघि सुन्ने थियो अलिअलि।
म त यस्तो तनाव भइसक्यो।
तनाव भयो? गर्मी त यार लास्टै यार है। नरेन्द्र अघि सही सुतिरहेको थियो यार। त्यो यार कसम दामी सुतिरहेको थियो क्या।
नरे त जता गयो त्यतै भुस हो। जेमा यतिको ठाडो राख्दै पनि सुत्दिने हो।
यस्तो राम्रो सुत्थ्यो यार। हामी क्योतोमा यसो रमाइलो है। हामी यही हो गोल्डन टेम्पल है। गोल्डन टेम्पलमा चाहिँ भिडियो चाहिँ खिच्न दिँदैन र पनि के खिचिरहेको छु म। हामी छौँ हाम्रो ग्रुपसँग, ग्रुपबाट गरेर खिचिरहेको छु। हाम्रो बुढा यस्तै छ, रुममा आयो, त्यही हो।
फाइनली हामी चाहिँ रुममा आएका छौँ।
ल, अब चाहिँ फ्रेस हुने हो। यहाँबाट टक्क स्टेसन पनि अगाडि रहेछ, दामी रहेछ यार यो चाहिँ। है, यो चाहिँ है हाम्रो भ्यू यहाँबाट। तपाईँ उता होइन भने ए बुढा, भित्तामा सुत्दैन तपाईँ? आजको यस नागोयामा चाहिँ एनआरएन जापानको 10th convocation 2021 सबैजना चाहिँ भेला भइरहेछ यहाँ, चलिरहेछ। यस्तो छ तयारी भित्र। रेजी आज बस्ने हो?
हजुर?
बस्ने हो र?
कहाँ?
यतै बस्ने हो?
के हुनु तपाईँ, के हुनु?
हामी त जाने हो नि, मेरो त बिहानै काम छ। फर्किँदैछौँ, चिल भइरहेछौँ हल्का। अब दाइहरू पनि हुनुहुन्छ पछाडि, सिनियर दाइहरू। हामी चाहिँ लुकेर फेरि यसो होइन गरिरहेछ, रमाइलो भइरहेछ एकदम। यो के भन्छ, जिन्दगीको एउटा के भन्छ, हाम्रो मेमोरेबल टाइमहरूमा यो पनि एउटा चाहिँ एड भएको छ जिन्दगीमा, होइन? मलाई लाग्ने यस्तै हो। अब सबै कुरा छँदैछ पछाडि, अब हरेक आफ्नो एउटा भइहाल्छ नि, समस्या सबैको भइहाल्छ क्यारे। त्यसमा पनि अब यो कुराहरू चाहिँ एकदमै माइने रहेछ। त्यही भएर यो चाहिँ हाम्रो अब एउटा लाइफ टाइमभरि एउटा मेमोरी चाहिँ एड भएको छ, होइन? होइन? के छ?
स्योर, स्योर।
के छ अरू?